नमस्कार आदरणीय दर्शकबिनहरु, अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी। आदरणीय दर्शकबिनहरु, आज म मेरो जीवनसँग घटेको घटनालाई आधार बनाएर एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। हुन त यो कविता आजभन्दा 10 वर्ष अगाडि तयार पारेको कविता हो र त्यही कविताहरूलाई म तपाईहरुमाझ प्रस्तुत गर्न लागिरहेको छु। पक्कै पनि यो कवितालाई अन्त्यसम्म हेरेर र सुनेर साथ दिनुहोला। आदरणीय दर्शकबिनहरु, कविताको शीर्षक रहेको छ कतारको जेल र यो कविता प्रस्तुत गर्नुभन्दा अगाडि म तपाईलाई केही भन्न गइरहेको छु। पक्कै पनि अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो कविता जति बेला पैसा कमाउनको खातिर कतारको मरुभूमि जहाँ बालुवा नै बालुवाले पोतिएको कठोर धर्मावलम्बीहरूको खटनमा आफ्ना सङ्घर्षशील यात्रालाई अगाडि बढाइरहेको थिएँ। यस्तै क्रममा 6 महिनासम्म काम गरिसकेपछि 6 महिनाको पैसा लिएर कम्पनीको मालिक भाग्न पुग्छ र म नराम्रो खाडीमा फसिसकेको हुन्छु। नेपाल जाउँ त साथमा प्लेन टिकट नभएको अवस्था, ऋण पनि तिरिएको छैन, गरिबको छोरो कसरी नेपाल फर्किने, कुन मुखले नेपाल फर्किने। र साथीहरू, आदरणीय दर्शकबिनहरू, जुन मेरा अगाडि बढिरहेका यात्राहरू थिए ती यात्रालाई मैले अर्कैतिर मोडिदिएँ, अर्थात् कम्पनीबाट बाहिरिएँ। आदरणीय दर्शकबिनहरू, यसरी कम्पनीबाट बाहिरिनलाई एकातर्फ फाइदा थियो भने अर्कोतर्फ कैदी हुनु त निश्चित थियो। त्यही पनि हिम्मत आँटली जताततै कामको खोजीमा भौतारिन थालेँ। कतार मेरो लागि नयाँ थियो, नौलो थियो, अपरिचित थियो। त्यस कारणले गर्दाखेरि कयौँ रात त रोडमा फ्याँकिएको बसभित्र पनि रात बिताउन विवश भएँ। यस्तै यस्तै दुःख, यस्तै यस्तै कष्ट सहँदै 3 दिनको अन्तरालपछि कतारको अल्खोर स्थित टाइसर सेक्युरिटी सर्भिसेस कम्पनीमा काम मिलाउन विवश भएँ र आफ्नो गुमेका भागेका रेखाहरूलाई कोर्दै अगाडि बढ्न थालेँ। 1 महिनासम्म इमान्दारिताका साथ काम गरेर तलब आयो। आदरणीय दर्शकबिनहरू, तलब कतारको 2000 रियल आयो र एकदमै म खुसी भएँ, किनभने ओहो धेरै राम्रो हुने रहेछ, अब चाहिँ म मेरो परिवार, मेरो बाबा मम्मी, मेरो भाइ बहिनीहरूलाई पनि म राम्रो गर्न सक्छु भन्ने एउटा हिम्मत आँट लिएर झन् जोस र जाँगरका साथ उही मेहनतका साथ काम गर्न थालेँ। र जब आदरणीय दर्शकबिनहरू अर्को महिनाको सेलरी आउने बेला मात्र हुन लागेको थियो, मात्र 2 दिन थियो र त्यो दिनको याद आउँछ आदरणीय दर्शकबिनहरू। टिभीमा गीतहरू हेऱ्यौँ हैन, जस्तै टिभीमा गीत चाहिँ मैले कुन कुन हेरिरहेको थिएँ भने चैत मासको हुरीले डाली लर्कायो, बैगुनीको मायाले छाती चर्कायो, यो थियो। अनि एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। त्यस पछाडि मेरो मनमा भत्केको घर छ, पारी डाँडा जन्तीको लहर छ, तिमी गयौ अर्कैको डोलीमा, बिछोडको पीडाले मर्छु कि आज भोलिमा। यिनै यिनै लोकगीतहरू टिभीमा घन्किरहेको थियो आदरणीय दर्शकबिनहरू। र त्यो गीत टिभीमा घन्किँदै घन्किँदै म चाहिँ बेडमा सुतेँ र निदाउन मात्रै लागेको थियो। करिब करिब रातको 11 मात्र बजेको थियो र हामी सबैजना सुतिसकेका थियौँ। र त्यसै बखत पुलिस आयो। आदरणीय दर्शकबिनहरू, पुलिस आएर ढोका ढकढक्यायो, मलाई तेरो आइडी they, तेरो भिसा कपी they भनेर पुलिसले भनिसकेपछि भन्नै पर्ने थियो, I don't have the visa ID, मसँग छैन भन्नै पर्ने अवस्था थियो र छैन भनिसकेपछि हैन पुलिसले चाहिँ यता आइज भनेर हातकडी लगाएर आदरणीय दर्शकबिनहरू कतारको जेल सनैया 2 नम्बर आउट जेलमा लगेर राख्यो। र राखिसकेपछि जति बेला गाडीबाट पुलिसले लाँदासम्म त केही पनि अनुभव अनुभूति भएको थिएन आदरणीय दर्शकबिनहरू। तर जति बेला जेलभित्र हुलाइसकेपछि त्यहाँ मेरा आँसुका धारा झरेका थिए। के गर्ने, गरिबको छोरो, बुवा मम्मीलाई सुख दिउँला भनेर हिँडेको छोरो, धेरै धन कमाउला भनेर हिँडेको छोरो आज यहाँ कतारको जेलमा फस्नु परेको छ। पीडा त जसलाई पनि हुन्थ्यो, मलाई पनि हुन्थ्यो, अन्य साथीहरूलाई पनि हुन्थ्यो। र त्यति नै खेर मैले जब कतारको जेलमा दुःख पीडा पाइरहेको थिएँ त्यति नै खेर मैले एउटा कविता लेखेको छु। कविताको शीर्षक अघि नै मैले तपाईलाई उद्घोष गरिसकेको छु, कतार जेलको पीडा। कमाउनलाई भनिकन दोहा कतार आएको, कमाउनलाई भनिकन दोहा कतार आएको, 6 महिनासम्म पनि पैसा नपाएको। कमाउनलाई भनिकन दोहा कतार आएको, 6 महिनासम्म पनि पैसा नपाएको। सकिन है आमा बाबा पैसा कमाउन, सकिन है आमा बाबा पैसा कमाउन, गाउँका शत्रु थाले होला ताली पड्काउन, गाउँका शत्रु थाले होला ताली पड्काउन। सकिन है आमा बाबा पैसा कमाउन, सकिन है आमा बाबा पैसा कमाउन, गाउँका शत्रु थाले होला ताली पड्काउन। भाग्यले नै किन खेल्यो यस्तो ठुलो खेल, 17 वर्षमै पर्नु पर्यो कतारको जेल, 17 वर्षमै पर्नु पर्यो कतारको जेल। कतार आएर साह्रै दुःख साह्रै साह्रै पाइयो, कतार आएर साह्रै दुःख धेरै धेरै पाइयो। कतार जेलको पीडा हजुर खानुसम्म खाइयो, कतार जेलको पीडा हजुर खानसम्म खाइयो। आदरणीय दर्शकबिनहरू, मैले यति नै स्मरण गरेँ। हुन त मैले तपाईहरुलाई जति पनि अहिले प्रस्तुत गरेको छु हैन, आफ्नै दिमागले प्रस्तुत गरिरहेको छु। हुन त अलिक धेरै मैले लेखेको थिएँ, यो एकदमै धेरै नै लगभग 10 वर्ष पुरा भइसकेको छ हैन कतार जेलको अवस्था हैन। जति बेला म जेलमा थिएँ र जति बेला म कतारको जेलमा बसिरहेको थिएँ त्यतिखेर आफ्नो मनमा लागेका शब्दहरू मैले तपाईहरुलाई प्रस्तुत गरेको थिएँ। जस्तो थियो त्यस्तै हैन। अब पैसा कमाउन गएको छोरो कतार जेलमा छ, उता हैन गाउँका शत्रुहरू थालेछन् पुरै, फलानाको छोरो त कतार जेलमा छ रे, चोरी डकैती गरेर पसेको छ रे भन्ने हल्ला गरेर ताली पड्काएछन्। जस्तो मैले कविता बनाएको थिएँ त्यस्तै नै भएछ। गाउँमा जाँदा त हैन अब ऋण छ, के मुख लिएर जाने घर हैन, त्यता पनि तनाव छ। म त घरै नजाउँ जस्तो लागिरहेको थियो, काठमाडौँतिरै के के गरेर बसौँ जस्तो सोच भएको थियो। तर के गर्ने, आफ्नो घर त जानै नै पर्ने हुन्थ्यो जति ऋण भए पनि हैन। यस्तै रहेको छ आदरणीय दर्शकबिनहरू, आजलाई यो भिडियो यति नै। तपाईलाई जस्तो लाग्यो त्यस्तै राय सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै म तपाईहरुमा छुटिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय नेपाली। हेर्दै गर्नुहोला भूमिका अनलाइन टिभी।